रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
मुख्य सचिवमा शंकरदास बैरागी नियुक्त। पूर्व अर्थमन्त्री खतिवड़ालाई अमेरिका र निवर्तमान मुख्य सचिव रेग्मीलाई बेलायतका लागि राजदूत सिफारिस। सुदूरपश्चिम कर्णाली र प्रदेश 5 का केही भूभागबाट यो वर्षको मनसुन बाहिरियो। बाँकी भूभागमा भने मनसुन अझै केही दिन सक्रिय रहने मौसम पूर्वानुमान महाशाखाको भनाई। कोरोना संक्रमणबाट थप 8 जनाको मृत्यु। भारतमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1 लाख नजिक। उत्तर प्रदेशमा सामूहिक बलात्कारका घटना बढ्यो। र आइपिएल क्रिकेटमा आज डिफेन्डिङ च्याम्पियन मुम्बई इन्डियन्स र किङ्स इलेभेन पन्जाब बीच खेल हुने। काराबाओ कप फुटबलमा मध्यराती लिभरपुल र आर्सनल भिड्ने। नमस्कार, कान्तिपुर डायरीबाट साथी इन्द्रलक्ष्मी अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
सरकारले मुख्य सचिवमा शंकरदास बैरागीलाई नियुक्त गरेको छ। कार्यकाल सकिन 2 साता अघि नै मुख्य सचिवबाट लोकदर्शन रेग्मीले राजीनामा दिएपछि सरकारले परराष्ट्र मन्त्रालयका सचिव रहेका शंकरदास बैरागीलाई मुख्य सचिव बनाएको हो। पूरा कार्यकाल मुख्य सचिवको जिम्मेवारी सम्हाल्ने बताउँदै आएका रेग्मीले बेलायतका लागि राजदूत बनाउने सरकारी प्रतिबद्धतापछि राजीनामा गर्नुभएको हो। रेग्मीले पूरा कार्यकाल मुख्य सचिवको जिम्मेवारी सम्हालेको भए बैरागी सहितका सचिवहरूले यही महिनाको अन्तिममा अनिवार्य अवकाश पाउने थिए। बैरागी परराष्ट्र सेवाबाट मुख्य सचिवमा नियुक्त हुने पहिलो सचिव हुनुहुन्छ। रेग्मीको राजीनामा लगत्तै बसेको मन्त्री परिषद बैठकले मुख्य सचिवमा बैरागीलाई नियुक्त गरेको थियो भने रेग्मीलाई बेलायतका लागि राजदूत सिफारिस गरेको छ। यस्तै सरकारले पूर्व अर्थमन्त्री युवराज खतिवड़ालाई अमेरिकाका लागि राजदूत सिफारिस गरेको छ। राष्ट्रिय सभा सदस्यका रूपमा 2 वर्ष र संवैधानिक प्रावधानलाई टेकेर थप 6 महिना अर्थमन्त्री भएका खतिवड़ाले भदौ 20 गते सरकार छाड्नु भएको थियो। 10 दिनपछि प्रधानमन्त्रीको विशेष आर्थिक सल्लाहकार नियुक्त हुनुभएका डाक्टर खतिवड़ा त्यसको 17 दिनपछि अमेरिकाका लागि राजदूत सिफारिस हुनुभएको हो। यद्यपि राजदूतका लागि सिफारिस खतिवड़ा र रेग्मीको नाम संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि मात्रै नियुक्तिका लागि बाटो खुल्नेछ।
सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र प्रदेश 5 का केही भूभागबाट यो वर्षको मनसुन बाहिरिएको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत रहेको मौसम पूर्वानुमान महाशाखाले एक सूचना जारी गर्दै आजदेखि पश्चिमी केही भूभागबाट मनसुन बाहिरिएको जानकारी दिएको हो। यस्तै हाल बंगालको खाडीमा रहेको न्यूनचापीय क्षेत्र अझै सक्रिय हुने देखिएकाले नेपालका बाँकी भूभागबाट भने मनसुन बाहिरिन अझै केही दिन लाग्ने महाशाखाले जनाएको छ। सामान्यतया सेप्टेम्बर 23 देखि मनसुन अन्त्य हुने भए पनि यसपटक नेपालमा मनसुन अन्त्य हुन केही समय थप लाग्ने जल तथा मौसम विज्ञान विभागले उल्लेख गरेको छ। केही वर्ष यता नेपालमा मनसुन अवधि पछाडि धकेलिँदै गएको छ। गत वर्ष पनि असोज 25 गते मात्र मनसुन पूर्ण रूपमा बाहिरिएको थियो। पछिल्लो 10 वर्षमध्ये यो वर्ष मनसुनले नेपालमा सबैभन्दा धेरै क्षति पुर्याएको गृह मन्त्रालयको तथ्याङ्क छ। सिन्धुपाल्चोक, बागलुङ, कालीकोट, स्याङ्जा, म्याग्दी, तनहुँ, कास्की, अछाम, बझाङ लगायत जिल्लामा पहिरोजन्य घटनाबाट बढी क्षति भएको छ।
चाडपर्वलाई लक्षित गरेर सरकारले सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। सरकारी स्वामित्वको साल ट्रेडिङ कर्पोरेसन, खाद्य विकास तथा व्यापार कम्पनी लिमिटेड र दुग्ध विकास संस्थान डीडीसीले मंगिर 6 गतेसम्म सञ्चालन हुने गरी काठमाडौँ उपत्यका सहित मुलुकका 65 स्थानमा सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयकी सहायक प्रवक्ता उर्मिला केसीले बाहिरभन्दा सुपथ मूल्य पसलमा खाद्यान्न सस्तो हुने बताउनुभयो।
दैनिक उपभोग्य खाद्य वस्तुहरू सहुलियत मूल्यमा बिक्री वितरण गर्नको लागि आसन्न चाडपर्वहरूलाई लक्षित गरेर उपत्यकाको कालीमाटी, कोटेश्वर, टेकु, सिंहदरबार, सतुङ्गल, ललितपुर, थापाथली, नखुप अनि जावलाखेल, भक्तपुरका साथै अनि घुम्ती सेवा पसल पनि हुन्छ र यसै गरी अनलाइन सेवा मार्फत पनि खाद्य वस्तुहरू बिक्री वितरण हुने व्यवस्था गरेका छौँ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीको चाहिँ 25 जिल्ला अनि साल ट्रेडिङ कर्पोरेसनको चाहिँ 13वटा जिल्लाको 14। दुग्ध विकास संस्थानको चाहिँ उहाँहरूको आफ्नो आउटलेटहरू छ, जस्तो छ, कुमलटार छ, लैनचौर छ, त्यो उहाँहरूको आउटलेट भयो संस्थानको। अनि अरू चाहिँ उहाँहरूको फ्रेन्चाइजहरू छ, अरू पसलहरूबाट पनि पाइन्छ।
कोरोना संक्रमणका कारण एक कैदी बन्दी सहित थप 8 जनाको मृत्यु भएको छ। संक्रमणका कारण रूपन्देहीमा 3, बाँके र मोरङमा 2-2 तथा सुनसरीमा 1 जनाको ज्यान गएको हो। रूपन्देहीको भैरहवा स्थित युनिभर्सल शिक्षण अस्पतालमा सिद्धार्थनगर नगरपालिका 1 बेलहियाका 65 वर्षीय पुरुषको मृत्यु भएको अस्पतालका सूचना अधिकारी सुशील गुरुङले जानकारी दिनुभयो। उनी निमोनियाबाट पीडित थिए। बुटवल स्थित कोरोना विशेष अस्पतालमा बुटवल 8 सुखा नगरका 80 वर्षीय पुरुषको पनि उपचारका क्रममा गैराती मृत्यु भएको अस्पतालका फोकल पर्सन डाक्टर सुदर्शन थापाले बताउनुभयो। कोटहीमाई गाउँपालिका 8 का 42 वर्षीय पुरुषको पनि संक्रमणबाट मृत्यु भएको छ। इटहरी उपमहानगरपालिका 4 घर भई 10 महिनादेखि लागु औषध मुद्दामा मोरङ कारागारमा बन्दी जीवन बिताइरहेका कोरोना संक्रमित 27 वर्षीय पुरुषको कोशी अस्पतालमा मृत्यु भएको छ। श्वास फेर्न गाह्रो र रक्तचाप कम भएपछि उनलाई हिजो साँझ मात्र अस्पताल भर्ना गरिएको थियो। उनको राति नै मृत्यु भएको हो। यस्तै मोरङको उर्लाबारी नगरपालिका 2 की 84 वर्षीय कोरोना संक्रमित वृद्धाको आज बिहान होम आइसोलेसनमा मृत्यु भएको छ। सुर्खेतको भेरीगंगा नगरपालिका 5 की 75 वर्षीय महिला तथा नेपालगञ्ज उपमहानगरपालिका 4 का 52 वर्षीय पुरुषको पनि बाँकेको नेपालगञ्ज मेडिकल कलेज कोहलपुर शिक्षण अस्पतालमा उपचारका क्रममा ज्यान गएको छ। सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा कोरोना संक्रमित एक पुरुषको मृत्यु भएको छ। इटहरी उपमहानगरपालिका 6 का 56 वर्षीय पुरुषको उपचारका क्रममा गएराती ज्यान गएको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले प्राकृतिक स्रोत उपभोग गर्ने मानवाधिकारको रक्षा गर्दै जैविक विविधता संरक्षण गर्नुपर्ने बताउनु भएको छ। संयुक्त राष्ट्रसंघको 75औं महासभा अन्तर्गत जैविक विविधता सम्बन्धी सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले प्राकृतिक संसाधनमा मानव जातिको अधिकार र जैविक विविधता संरक्षणको निरन्तर प्रयासलाई सन्तुलित गर्नुपर्ने बताउनु भएको छ। प्राकृतिक स्रोतहरू मानव जातिको पिढीहरूलाई जोडेर राख्ने सामान्य रूपरेखा रहेको भन्दै उहाँले जैविक विविधता कुनै राष्ट्रभित्र सीमित नहुने पनि उल्लेख गर्नुभयो। प्रकृतिसँग मिलेर बस्नु नेपालीको संस्कृति नै रहेको भन्दै प्रधानमन्त्री ओलीले जैविक विविधता संरक्षणमा नेपाल प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। समृद्ध नेपाल सुखी नेपालीको महत्वाकांक्षा पूरा गर्न समेत जैविक विविधता संरक्षणले मद्दत पुग्ने उहाँको भनाइ थियो। प्रधानमन्त्री ओलीले नेपालको हिमाली क्षेत्रको पृथक पारिस्थितिक प्रणाली अध्ययन अनुसन्धानका लागि उपयुक्त रहेको दावी गर्नुभयो। अन्तर्राष्ट्रिय मापदण्डमा रहेर जैविक विविधता संरक्षणमा नेपाल सरकारले हासिल गरेका उपलब्धिबारे समेत जानकारी उहाँले गराउनु भएको थियो। जलवायु परिवर्तन विरुद्धको कार्ययोजनालाई नैतिक दायित्वको संज्ञा दिँदै प्रधानमन्त्री ओलीले यसका लागि राजनीतिक इच्छा शक्ति, नयाँ सोच तथा जैविक विविधता संरक्षणमा सबै सरकारवालाहरूबाट ठोस कार्य आवश्यक रहेको पनि उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा कोरोना संक्रमणबाट मृत्यु हुने 1 लाख नजिक पुगेका छन्। पछिल्लो 24 घण्टामा 1179 जना संक्रमितको मृत्यु भएसँगै सो संख्या भारतमा 98,678 जना पुगेको बीबीसीले जनाएको छ। भारतमा पछिल्लो 24 घण्टामा 80,472 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै भारतमा कोरोना संक्रमितको संख्या समेत 63,12,584 पुगेको छ। भारतमा कोरोना संक्रमित सबैभन्दा धेरै हुने देशको सूचीमा दोस्रो स्थानमा रहेको छ। भारत कोरोना संक्रमित सबैभन्दा धेरै हुने देशको सूचीमा दोस्रो स्थानमा रहेको छ। जोन हपकिन्स विश्वविद्यालयका अनुसार भारतमा मात्रै 52,73,201 जना संक्रमण मुक्त भएका छन्। विश्वभरको तथ्याङ्क केलाउने हो भने भारतमा सबैभन्दा बढी डिस्चार्ज भएका हुन्। यसैबीच विश्वभर कोरोना संक्रमितको संख्या 3,39,82,900 पुगेको छ। हालसम्म 10,14,291 जनाले संक्रमणका कारण ज्यान गुमाइसकेका छन्। विश्वभर झण्डै 2,36,45,000 संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्।
भारतको उत्तर प्रदेशमा सामूहिक बलात्कारका घटना बढ्दै गएका छन्। हाथरसमा सामूहिक बलात्कारपछि मृत्यु भएकी महिलाको विषयलाई लिएर आन्दोलन जारी रहेकै बेला फेरि बलरामपुरमा 22 वर्षीय युवतीको सामूहिक बलात्कार भएको घटना सार्वजनिक भएको छ। कामबाट फर्किरहेको बेला मंगलबार साँझ उनको सामूहिक बलात्कार भएको प्रहरीले ट्विटर मार्फत जनाएको हो। यसैबीच उत्तर प्रदेशकै हाथरसमा सामूहिक बलात्कारपछि मृत्यु भएकी युवतीको परिवारको स्वीकृति बिनै अन्तिम संस्कार गरेको विरोधमा प्रदर्शन चर्किएको छ। हिजो बिहान 2:30 बजे सामूहिक बलात्कार पीडित युवतीको अन्तिम संस्कार गरिएको घटना सार्वजनिक भएपछि परिवारसहित हाथरसवासी विरोधमा उत्रिएका हुन्। सेप्टेम्बर 14 मा घाँस काट्न गएको बेला सामूहिक बलात्कारमा परेकी 20 वर्षीय पीडित युवतीलाई अलीगढ मुस्लिम युनिभर्सिटी मेडिकल कलेजबाट सफदरजंग जंग अस्पताल लगिएको थियो। 2 साता अघिदेखि उपचाररत ती युवतीको गत सोमबार राति मृत्यु भएको थियो। प्रहरीले जबरजस्ती मध्यरातमा पीड़ितको अन्तिम संस्कार गरेको घटनापछि विपक्षी दल तथा प्रहरीका पूर्व अधिकारीले समेत उत्तर प्रदेश प्रहरीको आलोचना गरिरहेका छन्। प्रहरीले वक्तव्य जारी गरेर प्रहरीको रेखदेखमै परिवारका सदस्यले अन्तिम संस्कार गरेको दावी गरे पनि परिवारले भने त्यसको खण्डन गरेका छन्। सरकारले महिलाको सुरक्षाको प्रत्याभूति दिलाउन नसकेको र पीड़ितमाथि नै अन्याय गरिरहेको भन्दै प्रदर्शनकारीले उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको राजीनामा समेत माग गरेका छन्।
अब खेल समाचार। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज डिफेन्डिङ च्याम्पियन मुम्बई इन्डियन्स र किङ्स इलेभेन पन्जाब बीच खेल हुँदैछ। खेल नेपाली समयअनुसार राति 7:45 बजे युएईको अबुधाबी स्थित शेख जायद स्टेडियममा सुरु हुनेछ। मुम्बई रोहित शर्मा र पन्जाब लोकेश राहुलको कमानीमा रहेका टोली हुन्। समान 3 खेलमा दुवैले एक एक खेलमा जित हात पारेका छन्। जारी आइपिएलमा उच्च फर्ममा रहेका खेलाडीहरूले भरिएको पन्जाबले यसअघिका तीनै खेलमा उच्च एक फल तयार पारेको थियो। Captain Rahul, Mayank Agarwal, Glenn Maxwell, Karun Nair, Nicholas Pooran, Mohammed Shami आइपिएलको जारी सिजन उच्च फर्ममा देखिन्छन्। यस्तै क्याप्टेन शर्मासँगै Quinton de Kock, Hardik Pandya, Suryakumar Yadav, Kieron Pollard, Jasprit Bumrah, Trent बोल्टको उच्च फर्म पन्जाबका लागि टाउको दुखाइ बन्न सक्छ।
काराबाओ कप फुटबल अन्तर्गत चौथो चरणका खेलमा आज राति थप 3 खेल हुँदैछन्। लिभरपुलले राति 12:30 बजे आर्सेनलको सामना गर्नेछ। यस्तै राति 11:45 बजे स्टोक सिटी र एस्टन भिल्ला तथा 10:15 बजे फुलह्याम र ब्रेन्टफोर्ड बीच खेल हुनेछ। स्पेनिस लालिगा फुटबलमा आज राति 3 खेल हुँदैछन्। एथलेटिको बिलबाओले कार्डिजसँग प्रतिस्पर्धा गर्नेछ। बिलबाओको मैदानमा हुने खेल नेपाली समयअनुसार राति 10:45 बजे सुरु हुनेछ। खेलमा दुवै टोली दोस्रो जितको खोजीमा रहनेछन्। सोही समय सेभिया र लेभान्ते आम्ने सामने हुनेछन्। सिजनको पहिलो खेलमा जित निकालेको सेभिया दोस्रो खेलमा पनि सोही लयलाई कायम राख्ने दाउमा छ। राति 1:15 बजे बार्सिलोना र सेल्टा डी भिगो प्रतिस्पर्धा गर्नेछन्। घरेलु मैदानमा हुने खेलमा सेल्टा डी भिगोले बलियो टोली बार्सालाई हराउँदै अपराजित यात्रा कायम राख्न चाहन्छ। सुरुवाती 3 मध्ये 2 खेलमा बराबरीको नतिजा निकालेको सेल्टाले एक खेलमा जित निकालेको थियो। सिजनको दोस्रो खेल खेल्न लागेको बार्सा भने आफ्नो स्वाभाविक खेलसँगै सिजनमा लगातार दोस्रो जित निकाल्ने प्रयासमा रहनेछ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। इन्द्रलक्ष्मी र तेजेन्द्र बिदा हुन्छ। नमस्कार।